सात रङ एउटै आकृति, हरेक दिन फरक प्रस्तुति। कार्यक्रम इन्द्रेणी।
नमस्कार श्रोता, न्युज डेस्कको नियमित प्रस्तुति इन्द्रेणीमा स्वागत छ। इन्द्रेणी अन्तर्गत आज अन्तर्राष्ट्रिय इन्द्रेणी लिएर सहकर्मी रमेश र म प्रिन्स उपस्थित भएका छौं। कार्यक्रम सुरु गरौं साताका प्रमुख अन्तर्राष्ट्रिय प्रसंगहरूबाट।
अस्ट्रेलियाको सत्तारूढ दल लिबरलमा प्रधानमन्त्री परिवर्तन गर्ने क्रम बढ्दै गएपछि दलले प्रधानमन्त्री सहजै परिवर्तन गर्न नपाउने निर्णय गरेको छ। यदि कुनै अवस्थामा परिवर्तन गर्नु परे दुई तिहाईको बहुमत आवश्यक पर्ने निर्णय गरेको छ। लिबरलले गरेको यो निर्णय पार्टीको 70 वर्षको इतिहासमा भएको महत्त्वपूर्ण निर्णय भएको बताइएको छ। लिबरलको पार्टी बैठकबाट सो निर्णय गरिएको हो। विगत दुई कार्यकालदेखि अस्ट्रेलियाको सरकार सञ्चालन गर्दै आएको लिबरलले 5 वर्षको समयमा 3 प्रधानमन्त्री फेरिसकेको छ। सन् 2015मा तत्कालीन प्रधानमन्त्री टोनी अबर्टलाई पार्टीभित्रकै आपसी निर्वाचन प्रक्रिया हटाएर माल्कम टर्नबुल प्रधानमन्त्री भएका थिए। टर्नबुललाई पनि केही महिना अघि उनकै सरकारका मन्त्री पिटर डट्टनले नेतृत्वका लागि चुनौती दिएपछि दुई पटकसम्म भएको निर्वाचनमा अर्का नेता स्कट मरिसन प्रधानमन्त्री बन्न सफल भएका थिए। लिबरलमा सत्ताका लागि चल्दै आएको आपसी लडाईँलाई मतदाताहरूले मन नपराइरहेको सन्दर्भमा पार्टीले यो महत्त्वपूर्ण परिवर्तन गरेको हो। प्रधानमन्त्री स्कट मरिसन विरुद्ध दुई तिहाई मत जुट्दा सहज नभएको र यदि दुई तिहाई सदस्यहरूले पार्टी नेता हटाएपछि अर्को आउनेले पूर्ण कार्यकाल बिताउने बताएका छन्। उनले यो प्रक्रियाका कारण सर्वसाधारण जनताहरू समेत दिक्क भएकाले समेत महत्त्वपूर्ण परिवर्तन आवश्यक भएको जनाएका छन्। सञ्चार माध्यमहरूका अनुसार यस सम्बन्धी नियम पार्टीका पूर्व प्रधानमन्त्रीहरू जोन हवार्ड तथा टोनी अबर्टसँगको सरसल्लाहमा गरिएको जनाइएको छ। अस्ट्रेलियामा यो क्रम पहिलो महिला प्रधानमन्त्री जुलिया गिलार्डको पालादेखि सुरु भएको थियो। अहिले विपक्षमा रहेका लेबरबाट प्रधानमन्त्री बनेकी गिलार्डलाई आफ्नै पार्टीभित्र भएको निर्वाचनबाट हटाएर केभिन रड प्रधानमन्त्री बनेका थिए। विकसित मुलुकका रूपमा चिनिएको भए पनि करिब 10 वर्षको अवधिमा 7 जना प्रधानमन्त्री पाइसकेको अस्ट्रेलियाको राजनीतिक छविलाई अझ राम्रो बनाउन पनि यो परिवर्तनले मद्दत पुर्याउने विश्वास लिइएको छ। अस्ट्रेलियाको विपक्षी दल लेबरले पनि पूर्व पार्टी नेता केभिन रडकै पालामा प्रधानमन्त्री पदमा रहेका आफ्ना नेता हटाउन 75% सदस्यहरूको बहुमत आवश्यक पर्ने निर्णय गरेको थियो। यसैगरी आफ्नो दल विपक्षमा रहेको समयमा 60% सदस्यको बहुमत आवश्यक पर्ने निर्णय गरिसकेको छ।
चिनिया मोबाइल कम्पनी हुवावेकी उपाध्यक्ष मेङ वान्जुलाई अमेरिकामा ठगी मुद्दा लगाइने क्यानाडाको एक अदालतले जनाएको छ। हुवावे कम्पनीकी आर्थिक मामिला सम्बन्धी प्रमुख तथा संस्थापककी छोरी मेङलाई एक साता अघि क्यानाडाको भ्यान्कुभर विमानस्थलबाट पक्राउ गरिएको थियो। उनलाई अमेरिका सुपुर्दगी गर्ने जनाइएको छ। मेङले इरानमाथि अमेरिकाले लगाएको प्रतिबन्धको उल्लङ्घन गरेको आरोप छ। उनको मुद्दामाथि शुक्रबार ब्रिटिस कोलम्बियाको सर्वोच्च अदालतमा सुनवाई सुरु भएको छ। अदालतले उनलाई धरोटीमा रिहा गर्ने नगर्ने बारे आगामी सोमबार निर्णय हुने जनाइएको छ। सुनवाईका क्रममा अधिकारीहरूले उनी सन् 2009 र 14 को बीचमा हुवावेको सहायक कम्पनी स्काइकम मार्फत इरान विरुद्धको प्रतिबन्ध उल्लङ्घनमा दोषी रहेको दावी गरेका थिए। आरोप प्रमाणित भए उनलाई अमेरिकामा 30 वर्षको जेल सजाय हुनेछ। क्यानाडाका सरकारी वकिलका अनुसार मेङ्गलले विभिन्न वित्तीय संस्थामाथि जालसाजी गरेको आरोप समेत छ। मेङ्गलले अदालत समक्ष स्काइकम र हुवावे बीच कुनै सम्बन्ध नरहेको दावी गरेको उनले बताएका छन्। हुवावे दूरसञ्चार क्षेत्रमा विश्वकै ठूलो कम्पनी हो। यसले एप्पललाई उछिनेर स्मार्टफोन उत्पादनमा सामसङ पछिको ठूलो कम्पनी बनेको छ। हुवावेले दूरसञ्चार सामग्री तथा मोबाइल सेट निर्माण गर्नुका साथै सञ्चार सेवा प्रदान गर्दै आएको छ। यसअघि क्यानाडाका प्रधानमन्त्री जस्टिन ट्रुडोले चिनिया मोबाइल कम्पनी हुवावेकी वरिष्ठ अधिकारीको पक्राउमा कुनै राजनीतिक कारण नभएको बताएका थिए। चीनले मेङको पक्राउ मानवाधिकारको गम्भीर उल्लङ्घन भएको जनाउँदै रिहाईको माग गर्दै आएको छ।
अफगानिस्तानको पूर्वी प्रान्तमा सरकारी सुरक्षा बलले तालिबान लडाकु विरुद्ध गरेको कारबाहीका क्रममा 12 जना मारिनुका साथै अन्य 18 जना पक्राउ परेका छन्। खोगियानी जिल्लाका कैयौं गाउँमा लुकेर बसेका तालिबान लक्षित कारबाहीमा ती लडाकु मारिएका प्रान्तीय सरकारका प्रवक्ता आरिफ नुरीले बुधबार जनाएका हुन्। कारबाहीका क्रममा अन्य 4 लडाकु घाइते भएका छन्। पक्राउ परेका 18 तालिबान लडाकुलाई अनुसन्धानका लागि काबुल लगिएको सरकारी अधिकारीले जनाएका छन्।
जापानको दक्षिण पश्चिमी तटीय क्षेत्रमा दुईवटा अमेरिकी लडाकु विमान गत बिहिबार आकाशमा जुधेर दुर्घटनाग्रस्त भएका छन्। सैनिक अधिकारीहरूले विमानमा सवार चालक दलका 7 जना मध्ये 5 जना हराइरहेको बताएका छन्। आकाशमा एउटा लडाकु विमानमा अर्को सैनिक विमानबाट तेल भर्ने क्रममा दुवै विमान एक आपसमा ठक्कर खाएर दुर्घटनाग्रस्त भएको अधिकारीहरूले बताएका छन्। अमेरिकी मरिन क्रमका अनुसार FA-18 लडाकु विमान र तेल बोकेर आएको KC-130 सैनिक विमान एक आपसमा ठोकिएका थिए।
पश्चिमी जापानको हिरोसिमा नजिक इवाकुनु स्थित अमेरिकी सैनिक अड्डाबाट तालिमको सिलसिलामा विमानहरू उडे लगत्तै दुर्घटनाग्रस्त भएको बताइएको छ। अमेरिकी सैनिक अधिकारीहरूले उक्त दुर्घटना सैनिक अखडाबाट करिब 320 किलोमिटर टाढा प्रशान्त महासागरमा भएको थियो। तत्काल खोजी तथा उद्धारमा खटिएका सैनिकहरूले चालक दलका दुई सदस्यलाई उद्धार गरेको थियो। सो दुर्घटनाको कारणबारे अनुसन्धान सुरु भइसकेको छ। खोजी र उद्धारमा जापानी सैनिक विमान र पानी जहाजहरू पनि परिचालन गरिएको जापानी सैनिक अधिकारीहरूले जनाएका छन्। पछिल्ला केही समयदेखि जापानी तटीय इलाकामा अमेरिकी लडाकु विमान र नौसेना सहित जहाजहरूको दुर्घटना हुने क्रम बढेको छ। गत महिना पनि एउटा अमेरिकी नेभीको लडाकु विमान ओकिनावा नजिक दुर्घटनाग्रस्त भएको थियो। गत अक्टोबरमा एउटा MH-60 सी हक लडाकु विमान पनि फिलिपिनी सागरमा उड्नासाथ दुर्घटनाग्रस्त भएको थियो। जापान र अमेरिका बीचको सुरक्षा सम्झौता बमोजिम जापानमा हाल 50,000 भन्दा बढी अमेरिकी सैनिक तैनात छन्।
न्यू क्यालेडोनिया नजिकै दक्षिण प्रशान्त महासागरमा बुधबार 7.5 म्याग्निच्युडको भूकम्प गएको छ। भूकम्पपछि नजिकै रहेको द्वीपहरूमा सुनामीको चेतावनी दिइएको सम्बन्धित अधिकारीहरूले जानकारी दिएका छन्। प्रशान्त महासागरीय सुनामी चेतावनी केन्द्र अनुसार न्यू क्यालेडोनिया र भानुआटुका केही तटीय इलाकामा 1 देखि 3 मिटरसम्मका अग्ला छालहरू आउने अनुमान गरिएको छ। फिजीमा समेत 3 मिटरसम्मको सामुद्रिक छाल आउन सक्ने अनुमान गरिएको छ। सुनामी चेतावनी केन्द्रले हवाईमा भने सुनामीको सूचना जारी गरेको छैन। यस शक्तिशाली भूकम्पपछि 5 पटकसम्म 5.6 र 6.0 को परकम्पन आएका थिए। अमेरिकी भौगर्भिक सर्वेक्षण संस्था USGS का अनुसार यस भूकम्पको केन्द्रबिन्दु न्यू क्यालेडोनियाबाट 168 किलोमिटर पूर्वी 10 किलोमिटर गहिराईका रहेको छ। न्यू क्यालेडोनियामा बारम्बार भूकम्पको प्रकोपले सताउने देशहरूको सूचीमा पर्दछ।
टर्कीले पत्रकार जमाल खसोगीको हत्या प्रकरणमा राजकुमार मोहम्मद बिन सलमानका निकट दुई उच्च अधिकारी विरुद्ध वारेन्ट जारी गर्न साउदी अरबसँग माग गरेको छ। साउद अल कहतानी र अहमद आसिरी विरुद्ध पक्राउ वारेन्ट जारी गर्न टर्कीले माग गरेको हो। हत्या लगत्तै उनीहरूलाई पदबाट हटाइएकाले उनीहरूमाथि नै शङ्का रहेको निष्कर्ष निकाल्दै इस्तानबुल स्थित मुख्य सरकारी वकिलको कार्यालयले मंगलबार वारेन्ट निवेदन फाइल गरेको हो। अमेरिकामा रहँदै आएका वासिङटन पोस्टका स्तम्भकार खसोगी गत अक्टोबर 2 मा इस्तानबुल स्थित साउदी कन्सुलेटमा पसेको केही बेरमा मारिएका थिए। टर्कीका एक अधिकारीले भने साउदी अरबले सबै शङ्कास्पदलाई सुपुर्दगी गरेर अन्तर्राष्ट्रिय समुदायको चासोलाई सम्बोधन गर्नुपर्ने बताएका छन्। एएफपीका अनुसार वारेन्ट मंगलबार नै फाइल गरिए पनि यसबारे साउदी अरबले सार्वजनिक रूपमा केही प्रतिक्रिया जनाएको छैन। वारेन्ट जारी गर्न माग गरिएका अल कहतानी हत्यामा संलग्न मध्येका उच्च अधिकारी हुन्। उनी राजकुमार सलमानका दाहिने हात मानिन्छन्। 40 वर्षीय कहतानीलाई हत्या लगतै शाही अदालतले पदबाट हटाएको थियो। उनीहरूले हत्याका लागि इस्तानबुलसम्म खटिएको 15 सदस्यीय टोलीको अनुगमन गरेको बताइएको छ। उनी आफू भने टर्की गएका थिएनन्। यस्तै असिरी पहिले राजकुमार सलमानका सल्लाहकार थिए। त्यसपछि उनलाई यमनमा साउदी नेतृत्वको गठबन्धनका प्रवक्ता बनाइएकोमा सन् 2017मा बढुवा गरिएको थियो। यमनमा भएको युद्धमा मानवाधिकार उल्लङ्घनको विषयलाई लिएर मानवाधिकारवादीहरूले बेला बेलामा उनको आलोचना गर्ने गरेका थिए। यसअघि टर्कीले हत्यामा संलग्न भएको भन्दै 18 व्यक्तिलाई सुपुर्दगी गर्न साउदी अरबलाई आग्रह गरेको थियो। त्यसमा कुनै प्रतिक्रिया नजनाएपछि अहिले नाम तोक्दै वारेन्ट जारी गरिएको हो। साउदी अरबले हत्यामा संलग्न भएको आशंकामा 21 व्यक्तिलाई हिरासतमा राखी अनुसन्धान गरिरहेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्।
अफगानिस्तानको 17 वर्षदेखि जारी युद्धलाई सहमतिका आधारमा टुङ्ग्याउने उपाय पहिल्याउन नियुक्त गरिएका अमेरिकी विशेष दूत जाल्मे खलिजाद इस्लामाबाद आइपुगेका छन्। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले तालिबान समस्या सुल्झाउन सहयोगको खोजी गर्दै पाकिस्तानी प्रधानमन्त्री इमरान खानलाई पत्र लेखे लगतै विशेष दूत त्यहाँ गएका हुन्। अफगान युद्धको शान्तिपूर्ण समाधानको उपायको खोजी गर्ने सिलसिलामा अमेरिकी दूत खलिलजादले पाकिस्तानका अलावा Afghanistan, Russia, Uzbekistan, Turkmenistan, Belgium, United Arab Emirates र कतारको भ्रमण गर्नेछन्। संयुक्त राज्य अमेरिका र अफगानिस्तानले लामो समयदेखि तालिबानका गतिविधिमाथि नियन्त्रण नगरेको र आँखा चिम्लिएको आरोप लगाउँदै आएका छन्। तालिबानको नेतृत्व र उच्च कमान्डहरू पाकिस्तानमा रहेको अमेरिकाको आरोप छ। इस्लामाबादले तालिबानलाई खासै संरक्षण नगरेको तर अफगानिस्तानको शान्ति प्रक्रियामा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सक्ने बताइएको छ।
जातीय विभेद उन्मूलन सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि विरुद्ध मलेसियामा हजारौंले प्रदर्शन गरेका छन्। सन् 1965 को संयुक्त राष्ट्रसङ्घीय अभिसन्धिलाई मलेसियाले हालसम्म अनुमोदन गरेको छैन। मलेसिया सरकारले महासन्धि अनुमोदन नगरोस् भन्ने अभिप्रायले सचेत गराउन शान्तिपूर्ण प्रदर्शन गरिएको आयोजक मले एनजिओ उम्माहलाई उद्धृत गर्दै स्थानीय सञ्चार माध्यमहरूले उल्लेख गरेका छन्। आयोजकहरूले मलेसियाले राष्ट्रसङ्घको उक्त महासन्धि अनुमोदन नगरेकोमा खुसी व्यक्त गरेका छन्। शनिबार बिहानदेखि राजधानी क्वालालम्पुरको मर्डेका आसपासका क्षेत्रमा दशौं हजारको संख्यामा भेला भएका प्रदर्शनकारीहरूले बेलुका करिब 5 बजेसम्म शान्तिपूर्ण प्रदर्शन गरेका थिए। तर प्रदर्शनमा झन्डै 5 लाख जनाको सहभागिता रहेको आयोजकको अनुमान छ। प्रधानमन्त्री डाक्टर महाथिर मोहम्मदले शान्तिपूर्ण र्याली रोक्नु प्रजातन्त्र विरोधी हुने बताएका थिए। उनले सरकारलाई सहयोग गरेको भन्दै आयोजकलाई धन्यवाद दिएका थिए। यसअघि गत सेप्टेम्बरमा आयोजित राष्ट्रसङ्घको महासभामा प्रधानमन्त्री महाथिरले मानवाधिकार सम्बन्धी राष्ट्रसङ्घका सबैजसो महासन्धि आफ्नो मुलुकले अनुमोदन गर्न सक्ने आशयको धारणा व्यक्त गरेका थिए। तर सो विषयमा आफ्नो नेतृत्वको सरकार विरुद्ध प्रदर्शन हुने आशयका खबर सार्वजनिक भएपछि उनी आफै अघिल्लो भनाइबाट पछि हटेका थिए।
श्रीलङ्काको अदालतले सोमबार एक आदेश जारी गर्दै राष्ट्रपतिद्वारा नियुक्त प्रधानमन्त्री महिन्दा राजपक्षेलाई प्रधानमन्त्रीका रूपमा काम कारवाही गर्न रोक लगाएको छ। राष्ट्रपतिद्वारा बर्खास्त प्रधानमन्त्री रनिल विक्रमासिंघे समर्थित 122 सांसदले उनको पक्षमा संसदको बहुमत रहेको दावी गर्दै शुक्रबार अदालतमा मुद्दा दायर गरेका थिए। त्यसको सुनवाई गर्दै पुनरावेदन अदालतले अन्तरिम आदेश सुनाएको हो। राजपक्षेलाई काम गर्न दिए मुलुकमा अपूरणीय क्षति हुन सक्ने देखिएकाले काम गर्न रोक लगाउनु पर्ने अदालतको ठमाइ छ। त्यसका लागि न्यायाधीश पृथ्वी धमन सुरासेनाले राजपक्षे र उनको मन्त्री परिषद सदस्यलाई आगामी डिसेम्बर 12 मा अदालतमा उपस्थित हुन आदेश दिएका छन्। राष्ट्रपति मैत्रीपाला सिरिसेनाले गत अक्टोबर 26 मा रनिल विक्रमासिंघेलाई बर्खास्त गर्दै पूर्व राष्ट्रपति महिन्द्रा राजपक्षेलाई प्रधानमन्त्री नियुक्त गरेपछि श्रीलङ्कामा राजनीतिक तनाव बढेको हो। राजपक्षेको नियुक्त वैधानिक भएको भन्दै विक्रमासिंघेले संसद बैठक बोलाउन माग गरेका थिए। तर सिरिसेनाले संसद भङ्ग गरेपछि दायर गरिएको मुद्दाको फैसला गर्दै अदालतले संसद पुनर्स्थापित गरेको थियो। राजपक्षे विरुद्ध संसदले अविश्वासको प्रस्ताव पारित गरिसकेको छ। विक्रमासिंघेले आफू मुलुकको आधिकारिक प्रधानमन्त्री रहेको दावी गर्दै आएका छन्। तर संसदका सभामुख करु जयसूर्याले देशमा वैधानिक प्रधानमन्त्री नरहेको घोषणा गरिसकेका छन्।
करिब 2 दशकको पार्टीको नेतृत्वमा रहेकी जर्मन चान्सलर एङ्गेला मर्केलले अवकाशको घोषणा गरेकी छन्। मर्केलले सन् 2021 देखि राजनीतिबाट सन्यास लिने घोषणा यसअघि नै गरेकी थिइन्। पार्टी नेतृत्वका लागि मर्केलका अनुयायी र लामो समयदेखिका आलोचकबीच प्रतिस्पर्धा हुँदैछ। प्रतिस्पर्धाको नतिजाले 64 वर्षीय मर्केल सन् 2021 सम्म चान्सलर पदमा रहने वा नरहने टुङ्गो लाग्नेछ। पछिल्लो समय आप्रवासी प्रति मर्केलले नरम नीति अख्तियारी गरेको भन्दै आलोचना हुने गरेको थियो। त्यसका साथै हालै भएका चुनावमा खराब नतिजापछि उनीमाथि क्रिस्चियन डेमोक्रेटिक पार्टी CDU छाड्ने दबाव बढेको थियो। 18 वर्षसम्म पार्टीको अध्यक्षता गर्न पाएकोमा मलाई गर्व लागेको छ। यो निकै लामो अवधि हो र यस बीचमा CDUमा धेरै उतार चढाव आएको छ। ह्यामबर्गमा आयोजित पार्टी भेलाका क्रममा पत्रकारसँग उनले भने, तर हामीले मिलेरै 4वटा चुनाव जित्यौं र सन् 2021 सम्म चान्सलर अवश्य रहनेछु। मर्केलले सन् 2005 देखि जर्मनको नेतृत्व गरिरहेकी छन्। सो अवधिमा उनले जर्मनलाई युरोप र विश्वकै राजनीतिक केन्द्रका रूपमा उभ्याएकी छन्। पार्टी नेतृत्वका लागि CDUका उपप्रमुख अन्नी ग्रेट क्राम्प कारेम्बर र फ्रेडरिक मर्जबीच प्रतिस्पर्धा हुने आकलन गरिएको छ। उनीहरूबीच मर्केल नीति पछ्याउने वा त्याग्नेबारे विवाद र बहस जारी छ। त्यसैगरी हालका स्वास्थ्य मन्त्री हेन्स स्पानहालाई पनि कमजोर प्रतिस्पर्धीका रूपमा लिएको छ। उनी चान्सलर मर्केलका कट्टु आलोचक हुन्। उनले जर्मनमा 10 लाखभन्दा बढी आप्रवासी र शरणार्थीलाई स्वागत गर्ने मर्केल नीतिको पटक पटक आलोचना गर्दै आएका छन्। श्रोता, तपाई सुन्दै हुनुहुन्छ कार्यक्रम इन्द्रेणी। इन्द्रेणी अन्तर्गत आज हामी विविध अन्तर्राष्ट्रिय प्रसंग प्रस्तुत गरिरहेका छौं। हामीसँग सूचना प्रविधि र रोचक प्रसंग बाँकी नै छन्। अहिले भने पालो भएको छ ब्रेकको। ब्रेकपछि इन्द्रेणीमा स्वागत छ श्रोता। अन्तर्राष्ट्रिय इन्द्रेणीमा अब पालो सूचना प्रविधि सम्बन्धी प्रसंगको।
माइक्रोसफ्ट स्वामित्वको भिडियो कलिङ एप स्काइपले चाँडै भिडियो कलमा लाइभ सब टाइटल फिचर समावेश गर्ने घोषणा गरेको छ। यसको अर्थ हो एक प्रयोगकर्ताले अर्को प्रयोगकर्तासँग भिडियो कलमा बोलेका शब्दहरू तत्काल अक्षरका रूपमा देखिनेछ। यसले विशेष गरी श्रवण शक्ति नभएका वा कमजोर भएका प्रयोगकर्तालाई लाभ दिनेछ। यो सुरुवाती समयमा भने अङ्ग्रेजी भाषामा मात्रै उपलब्ध हुनेछ। सब टाइटल फिचर नयाँ फिचर एन्ड्रोइड, iOS, Mac र विन्डोजको स्काइपको भर्सन 8 वा त्यसको अपडेटमा उपलब्ध हुनेछ। कम्पनीले यस्तो अटो क्याप्सन वा सब टाइटललाई 20 भन्दा बढी भाषामा अनुवाद गर्न मिल्ने बनाउने पनि घोषणा गरेको छ।
सामाजिक सञ्जाल प्रयोगकर्ताहरूको शैली बुझ्ने हो भने फेसबुक प्रौढमाझ बढी लोकप्रिय बन्दैछ भने इन्स्टाग्राम नयाँ पुस्ताका प्रयोगकर्तामाझ चर्चित छ। आफन्त र परिवारका सदस्य फेसबुकमा बढी सक्रिय हुन थालेपछि नयाँ पुस्ता फेसबुकमा कम सक्रिय हुन थालेको अध्ययनले देखाएको छ। फोटो पोस्ट गर्न मन पराउने र आफन्त तथा परिवारका सदस्यहरूबाट सुरक्षित रहने प्लेटफर्मको खोजीले गर्दा अहिले इन्स्टाग्रामको लोकप्रियता बढ्दो छ। फेसबुक स्वामित्वको फोटो सेयरिङ एपमा धेरै फिचरहरू स्न्यापच्याटबाट कपी गरिएका छन्। टिनेज प्रयोगकर्तामाझ लोकप्रिय रहेको स्न्यापच्याटको स्टोरेज, सेक्रेट च्याट जस्ता फिचर आफ्नोमा कपी गरेपछि इन्स्टाग्रामको प्रयोगकर्ता स्न्यापच्याटको भन्दा बढी छन्। स्न्यापच्याटको लोकप्रियता किन बढ्दो छ भने यसमा कम उमेरका प्रयोगकर्ता बढी हुने गर्थे। एक साथीले अर्कोलाई पठाएको तस्बिर केही मिनटमै स्वतः डिलिट हुने फिचरका कारण प्रयोगकर्ता भविष्यमा सोही फोटोका कारण आफूलाई नराम्रो स्थिति आइपर्ला भनेर विचार गर्नुपर्ने अवस्थामा थिएनन्। झन् यसको स्टोरेज फिचरमा प्रयोगकर्ताले हालेको फोटो 24 घण्टामा स्वतः डिलिट हुन्थ्यो। स्न्यापच्याटको लोकप्रियताको यही कारण देखेर फेसबुक स्वामित्वको इन्स्टाग्रामले यो फिचर कपी गरेको थियो। अर्को कम्पनीको फिचर जस्ताको तस्तै कपी गरेको आरोप खेपे पनि इन्स्टाग्रामलाई कुनै असर परेन, किनकि उसका धेरै प्रयोगकर्ताले यसलाई मन पराए र प्रयोग गर्न थाले। तर इन्स्टाग्राम पनि अहिले पहिलेको जस्तो छैन। फेसबुकले आफ्नो स्वामित्वमा लिएपछि पछिल्लो समय इन्स्टाग्राम पनि फेसबुकै अङ्ग जस्तो बनेको छ। धेरैभन्दा धेरै फेसबुक प्रयोगकर्ताहरूलाई इन्स्टाग्राममा जोड्ने कम्पनीको लक्ष्यले फेसबुकका धेरै सदस्यहरू अहिले इन्स्टाग्राममा जोडिएका छन्। आफ्ना साथीहरूमाझ 24 घण्टाको लागि मात्र फोटो सेयर गर्न मिल्ने स्टोरेज फिचरमा इन्स्टाग्राम प्रयोगकर्ताको आकर्षण बढ्दो छ। फेसबुकले यो फिचर आफ्नो मेसेन्जर र फेसबुक एपमा राखे। नयाँ पुस्ताका प्रयोगकर्ताहरूले भने इन्स्टाग्राममै यो फिचर प्रयोग गर्न बढी रुचाउँछन्। स्टोरेजमा फोटो सहित राख्न मिल्ने फरक फरक स्टिकर र स्वरूपले पनि प्रयोगकर्ताहरूलाई आकर्षित गरिरहेको छ। अहिले इन्स्टाग्राम स्टोरेजको दैनिक प्रयोगकर्ता 40 करोड नागेको छ। यो स्टोरेज सुरुमा प्रयोग गर्ने स्न्यापच्याटको कुल प्रयोगकर्ता भन्दा बढी हो। तर फेसबुक प्रयोगकर्ताहरू पनि अहिले इन्स्टाग्राममा ह्वात्तै बढेको छ। त्यसैकारण इन्स्टाग्राममा स्टोरेजमा फोटो अपलोड गर्दा आफ्ना परिवार र आफन्तले देख्ने हुन् कि उनीहरूले आफ्ना फोटो देखेर के भन्ने हुन् भन्ने डर बढ्दछ। इन्स्टाग्रामले यसै साता नयाँ फिचर सार्वजनिक गरेको छ, जसले प्रयोगकर्तालाई आफ्नो स्टोरेजमा राखेको फोटो आफूले चाहेको व्यक्तिलाई मात्र देखाउन मिल्छ। यो फिचर फेसबुकको फ्रेन्ड लिस्टलाई व्यवस्थापन गर्ने जस्तो छ। फेसबुकमा आफ्नो फ्रेन्ड लिस्टमा भएका व्यक्तिहरूलाई कलेजको साथी, कार्यालयको साथी, परिवार भनेर ग्रुपमा राखे जस्तै इन्स्टाग्राममा आफ्नो स्टोरेज हेर्न सक्ने समूहलाई पनि त्यसै गरी व्यवस्थापन गर्न मिल्छ। यो फिचर प्रयोगका लागि इन्स्टाग्रामको स्टोरेज सेयर गर्नु अघि एडभान्स सेटिङमा जानुपर्छ, जहाँ edit your close friends list भन्ने अप्सन देखिन्छ। क्लोज फ्रेन्ड लिस्ट अप्सनमा क्लिक गरेपछि आफूलाई आफ्नो लिस्टमा एड गर्न मन लागेको साथीहरू समावेश गर्न सकिन्छ। जुन साथीहरूलाई लिस्टमा समावेश गरिएको छ सो साथीलाई त्यसबारे नोटिफिकेसन जान्छ। सूचीमा समावेश गरिएको साथीलाई हटाउन पनि मिल्छ। यो सूची तयार पारिसकिएपछि सो समूहलाई देखिने गरी मात्रै स्टोरिज सेयर गर्न मिल्छ। यसले गर्दा आफ्ना साथीहरूलाई मात्रै देखाउन मन लागेको पोस्ट उनीहरूले मात्र देख्छन्। यस्तो सूचीका साथीहरूसँग मात्रै सेयर गरिएको स्टोरिजमा उनीहरूले हरियो चिन्ह देख्न सक्छन्, जसमा क्लोज साथीहरूलाई मात्र सेयर गरेको भन्ने जनाउ हुन्छ।
सामसङ सहितका ठूला फोन उत्पादकहरूले फोल्डेबल पट्याउन मिल्ने फोन उत्पादन गर्ने घोषणा गरेपछि आगामी वर्ष यस्तै फोनको चर्चा बढी हुने पक्का छ। सामसङ सहित यो दौडमा ओप्पो पनि सामेल भएको छ। क्यामेरा फोनको लागि चर्चित कम्पनी ओप्पोले आगामी वर्ष हुने मोबाइल वर्ल्ड कङ्ग्रेसमा आफ्नो फोल्डेबल फोन सार्वजनिक गर्ने भएको छ। स्पेनको बार्सिलोनामा आउँदो फेब्रुअरी अन्तिम साता मोबाइल वर्ल्ड कङ्ग्रेस हुँदैछ। हरेक वर्ष यो अवसरमा विश्वभरका मोबाइल निर्माता कम्पनीहरूले आफ्नो नयाँ फोनको घोषणा र सार्वजनिक गर्दै आएका छन्। ओप्पोले दुई किसिमको डिजाइनको लागि प्याटेन्ट दर्ता गरेको जनाइएको छ। एउटा डिजाइन सामसङको फोल्डेबल फोन जस्तो छ, जुन दुवै स्क्रिनमा हेर्दा ट्याब जस्तो देखिन्छ भने पट्याउँदा बाक्लो मोबाइल जस्तो। अर्को डिजाइन भने तीन स्क्रिन सहितको हुनेछ।
जापानमा सुपर HD 8K फर्म्याटमा टेलिभिजन प्रसारण सुरु भएको छ। HK को सर्वदृश्य गुणस्तरीय अहिले चल्तीमा रहेको HD high definition भन्दा 16 गुणा बढी हुने दावी छ। जापानी टेलिभिजन NHK ले यसै साता एउटा फिल्मलाई परीक्षणको रूपमा प्रसारण गरेको छ। सन् 2001 मा रिलिज भएको फिल्म अ स्पेस ओडेसीलाई 8K मा रूपान्तरण गरी प्रसारण गरिएको हो। तर टेलिभिजनले 8K स्वरूपमा सर्वदृश्य प्रसारण गरे पनि अहिले निकै थोरै मानिससँग मात्र यसलाई जस्ताको तस्तै ग्रहण गर्ने टेलिभिजन छ। जापानी टेलिभिजनले यसलाई निरन्तरता दिँदै सन् 2020 मा हुने टोकियो ओलम्पिकलाई 8K स्वरूपमै प्रत्यक्ष प्रसारण गर्ने लक्ष्य लिएको छ। श्रोता, अब लागौं रोचक प्रसंगतर्फ। गत शुक्रबार अमेरिकाका 41औं राष्ट्रपति जर्ज डब्लु बुशको 94 वर्षको उमेरमा निधनपछि आइतबार सामाजिक सञ्जालमा एउटा तस्बिर भाइरल बन्यो। सो तस्बिर थियो जर्ज बुशको वफादार कुकुर सल्लीको। सल्ली नाम गरेको सो कुकुर बुशको निधनप्रति एकदम निराश देखिएको थियो। बुश परिवारका प्रवक्ता जिम म्याकग्रथले सार्वजनिक गरेको तस्विरमा सल्ली बुशको पार्थिव शरीर राखिएको बाकस मुनि वियोगमा सुतिरहेको देखिन्छ। उनले तस्बिर सार्वजनिक गर्दै मिसन कम्प्लिट लेखेका छन्। सल्लीलाई अमेरिकाको भेट डग्सले बुशका लागि गत जुनमा नियुक्त गरेको थियो। बुशले सल्लीलाई स्वागत गर्दै परिवारको नयाँ सदस्य भनेर चिनाएका थिए। सल्लीको उमेर 2 वर्षको रहेको छ। सल्ली भेट डग्सबाट तालिम प्राप्त कुकुर हो। सल्ली बुशको हेरचाह र रेखदेखमा 24 घण्टा खटिन्थ्यो। सल्ली गत नोभेम्बरमा भएको मध्यावधिक चुनावका क्रममा बुशसँगै भोटिङ बुथमा पुगेको सञ्चार माध्यमहरूले जनाएका छन्। सल्लीले बुशका लागि सामान उठाइदिने, ढोका खोलिदिने र सहयोगीको रूपमा काम गर्थ्यो। पूर्व राष्ट्रपति बुश कुकुरलाई धेरै माया गर्थे। उनका दुई छोराहरू निल र डोर्थी बुशसँग पनि 5वटा कुकुर छन्। सल्ली सर्भिस डग भएकाले उसलाई अर्को कामका लागि खटाइनेछ। उसको अबको काम घाइते र सैनिकहरूको सहयोगीका रूपमा काम गर्नेछ। यसलाई वाल्टर रिड राष्ट्रिय स्वास्थ्य सुरक्षा सेन्टरमा लगिने सञ्चार माध्यमले जनाएका छन्। वासिङटन पोस्टका अनुसार सल्लीको नाम अमेरिकी पाइलट च्यास्ले बीको नामबाट राखिएको हो। सल्ली सनेल बेगर 3ले सन् 2009मा हुङसन खोलामा आपतकालीन रूपमा प्लेन अवतरण गराएपछि चर्चामा आएका थिए। हवस् त श्रोता, आजको इन्द्रेणी यही सकिन्छ। भोलि फेरि फरक प्रसङ्ग सहितको इन्द्रेणी लिएर उपस्थित हुने नै छौँ। तबसम्मका लागि न्युज डेस्कका सम्पूर्ण सहकर्मी सहित रमेश र म प्रिन्स बिदा हुन्छौँ। नमस्कार।